Hello guys, hello, we are all set. Let's do a cold start. Perfect. त्यसको बाजे पर्फेक्ट। ल ठिक छ, यही हो बाइकमा अरू केही समस्या छैन। त्यही चेन पनि ठिकै छ, क्लचले चाहिँ अलिकति धोका दिइरह, ठिकै छ। सो गाइज हाम्रो हिजोको ट्रिप चाहिँ रहेको थियो 142 किलोमिटर्सको। ट्रिप 2 पनि त्यही छ होइन। अब ट्रिप 1 चाहिँ म 0 गरिदिन्छु। हजुर धन्यवाद। ल भयो, ल पोखरा। सो गाइज हामी चाहिँ निस्किसक्यौँ पोखराको लागि चितवनबाट, चितवन नारायण घाटबाट। नारायणी नारायण घाट के हो, जे भए पनि एउटै हो। सो let's go. अब टक्क लाएर हिजो चाहिँ मसँग कान्छी दिदी थिए, आज चाहिँ मसँग जेठी दिदी गइरहेको छ बाइकमा। अब सर let's go. So यता चाहिँ छ नारायणी भन्दा भन्दै अब चाहिँ हामी टक्क जान्छौँ अनि मुगलिङसम्म पुग्छौँ अनि मुगलिङबाट पोखरा जान्छौँ। यहाँबाट मुगलिङ 36 किलोमिटर जति छ, धेरै लाग्दैन। अहिले चाहिँ हामी हिँड्यौँ 23 भनेपछि 8 9 10 11, 11 बजेर 10 मिनट गयो भनौँ होइन। अब चाहिँ निस्किरहेको छौँ यहाँबाट। मुगलिङ कतिखेर पुग्छौँ, 36 किलोमिटर छ। एन्ड त्यसपछि हामी पोखरा कतिखेर पुग्छौँ हेरौँ। ल हामीले चाहिँ टक्क छोड्यौँ अब। ल हामीले चाहिँ टक्क अब नारायणघाट छोडेर हाइवे समात्यौँ। अब सर जाने हो, बाटैभरि गाई नै गाई रहेछ। यसरी बाघ पनि भेट्न सकिन्छ, तर यहाँ त भेट्दैन होला। यो हो गाईको बथान। पोखरा कति थियो त्यहाँ? त्यट हेर्नै पाएन। ल ल ल ल ल ल ल ल ट्र्याक्टरै च्यापिरा झन्डै। पानी पऱ्यो गाइस। यहाँबाट चाहिँ पोखरा 136 रहेछ एन्ड काठमाडौँ 138 भनेपछि उस्तै उस्तै रहेछ। काठमाडौँ र पोखरा यहाँबाट जानु उस्तै उस्तै रहेछ। सो हामी चाहिँ निस्क्यौँ, पानी पऱ्यो तर सिमसिम सिमसिम, ठिकै छ, अलि उता पर्दैन होला, यहीँसम्म मात्रै हो जस्तो लागेको छ मलाई चाहिँ। Let's go let's go.
In the dark, drawing bloodlines all the way, and I'm scared of the thing I'm trying to find. Lost my heart, took a U-turn, 'cause the light made my skin burn. Time after time, 'cause I need to say something between me.
ल गाइस हामी चाहिँ अहिले 21 किलोमिटर अगाडि आइसक्यौँ and time is right now 11:33। हामी वहाँबाट 11:10मा हिँडेको थियौँ। ठिकै छ, यस्तै टाइममा पुग्यो भने त इजिली पोखरा छिटै पुगिन्छ। बट बाटो राम्रो छ अब होइन, मुगलिङसम्म यो बाटो राम्रो छ अनि मुगलिङदेखि पोखरा जाने बाटो पनि राम्रो छ होइन। बट मुगलिङदेखि काठमाडौँतिर जाने चाहिँ अलिक नराम्रो छ, तर पोखरा जाने हामी छिटै पुग्छौँ होला सायद। Let's see. ल अब यता चाहिँ फेरि पानी पर्न थाल्यो है, बट यो यतैसम्म मात्रै होला, उता होइन जस्तो लागेको मलाई। सो हामी जान्छौँ।
आँट्यो अब पानी। त्यस्तै हो क्या, बाटोमा हिँडेपछि एउटा पर्टिकुलर ठाउँमा पानी परेर हुन्छ एन्ड त्यो ठाउँ तिमीहरूले जति छिटो कम्प्लिट गर्यौ उता परे हुँदैन होइन। कुनै कुनै ठाउँमा चाहिँ त्यस्तो हुन्छ होइन, हेरेर थाहा हुन्छ। कुनै कुनै ठाउँमा चाहिँ परैसम्म परे हुन्छ, सो रोक्नुपर्छ। मैले अघि भनेको थिएँ नि त उता परे छैन होला भनेर, त्यही भएर म छिटो छिटो आएँ एन्ड पानी gone. So ladies and gentlemen, हामी चाहिँ आइसक्यौँ मुगलिङ। अनि हामी वहाँबाट 11 बजेर 10मा हिँडेको थियौँ भने यहाँ 11 बजेर 48मा आयौँ भनेपछि 38 मिनटमा 36 किलोमिटर कम्प्लिट गरेछौँ हामीले होइन। अब यहाँबाट चाहिँ उता गयो भने काठमाडौँ, यता गयो भने चाहिँ पोखरा। भनेपछि हामी 1 मिनटको हिसाबले आएछौँ, मिनटको 1 किलोमिटर जति आएछौँ आज। अब यहाँबाट पोखरा खै कति छ होला, 100, ठ्याक्क 100 जति होला यहाँबाट पोखरा। अब बाटो त गाइस तपाईँहरूलाई थाहा छँदैछ होइन, अस्तिको भ्लगमा पनि देखिहाल्नुभयो होला। जति बटारे पनि नपुग्ने बाटो छ क्या। अब बिच बिचमा चाहिँ यस्तै भएको भए त बवाल हुन्थ्यो होइन, बट बिच बिचमा चाहिँ उ गरेछ क्या, यताको बाटो बन्द गरेर उताको खोलेको। सो बिच बिचमा चाहिँ यता आइदिन्छ गाडीहरू, अनि त्योहरू अलिक स्लो गर्नुपर्छ, नत्र त ओहो हो हो बवाल। Let's go. पानी चाहिँ पर्ला पर्ला जस्तो भइरहेको त पर्दैन होला, let's see के हुन्छ। Stand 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 stand. So अस्ति पनि पानी यतैतिर आउँदा कतातिर आएदेखि पोखरासम्म परेको थियो, आज पनि पानी परिरह। यहाँ आएदेखि पानी पर्न थाल्यो, अगाडि यत्रो ठुलो झन् परिरह देखिरह। सो अब हामी ओए ठुलो पऱ्यो यार, ठुलो पऱ्यो नि पानी। ओ हो लरी ओरी ओर्ली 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 एकैचोटि गऱ्याङ परिदियो। अँ ठिक छ। कति कुदाइएछ? 75।
75? ए अब त धेरै बाँकी छैन। चिया बन्छ आमा?
पानी नपरे भए त 2 घन्टामा पुगिने रहेछ। अहिले चाहिँ हामीहरू यहाँ रोकेको छौँ, कहाँ हो यो थाहा छैन, दमौली रहेछ ठाउँको नाम। एन्ड पानी अहिले चाहिँ अलि फेरि सिमसिम पऱ्यो। हामी भर्खर आउँदा घराइराङ पर्ला जस्तो भएको थियो। एन्ड हामी यहाँ रोकेका थियौँ। 75 किलोमिटर यता आएछौँ। अहिले कति बज्यो? 12:33 भएछ। हामी वहाँबाट 11:10मा हिँडेको थियौँ। 11:10बाट 12:33 भएछ। 1 घन्टा 20 मिनटमा हामी 75 किलोमिटर आएछौँ। अब धेरै छैन होला पोखरा, त्यही 50 किलोमिटर जति होला। अब यहाँ आमाकोमा बसेको छौँ टक्क, अनि अब चिया खान्छौँ। अनि चिया खाइसकेपछि अनि हामी फेरि तुफान भाग्छौँ। Guys sorry to say that, but अहिले पनि वाइड एङ्गलमा खिच्या रहेनछ, देखिहाल्नुभयो होला तपाईँहरूले होइन, जुम भएको। अब त्यसको लागि सरी। अनि अब फेरि अब मैले वाइड एङ्गलमा बनाएँ, अब चाहिँ वाइड एङ्गलमा आउँछ होइन। यस्तो हुन्छ क्या, म भ्लग नर्मली ह्यान्ड हेल्ड भ्लग बनाउने बेला चाहिँ हल्का त्यो वाइडमा खिच्दिनँ क्या होइन, किन वाइडमा खिच्दाखेरि यस्तो बाङ्गो टाइपको हुन्छ होइन पिल्लरहरू, ऊ त्यो पिल्लर हेरेर बाङ्गो भइरहेको होइन, त्यस्तो हुन्छ।
नर्मलमा खिच्दाखेरि अनि मोटो भ्लग गर्ने बेला त वाइडमा चाहिन्छ नि त, अनि वाइडमा गरेर बिर्सिन्छु क्या म चाहिँ होइन, ट्याक्क क्यामेराबाट ठ्याक्क हाल्यो हिँड्यो होइन। सो त्यसो गर्दा चाहिँ हल्का यस्तै हुन्छ मिस्टेक, कहिलेकाहीँ सिल्ली मिस्टेक। ठिकै छ। अहिले चाहिँ हामीहरू यहाँ चिया खाएर बसेको थियौँ, अनि धेरै बेर बस्यौँ, बट पानी रोकिने नाम लिएन। सो हामीले के निर्णय गऱ्यौँ भने अब हामीहरू चल्दिने हो, भिजे पनि चल्दिने हो, नभिजे पनि चल्दिने हो, because पानी यस्तो परेको परेको छ होइन, अलिकति सिमसिम होला जस्तो गर्छ अनि फेरि ठुलो परिदिन्छ होइन, अलिअलि सिमसिम फेरि ठुलो। सो त्यसरी बसिरहनु भन्दा बरु जाउँ, ए भिजे नि नभिजे नि अब होटेलमा जाउँला अनि चेन्ज गरौँला होइन भनेर बसेको छौँ। अब चाहिँ मोटो भ्लग धेरै आउँदैन because यो माइक्रोफोन भिज्छ नि त, अनि म ब्यागभित्र राख्छु क्यामेराबाट, अलिअलि बिच बिचमा चाहिँ रेकर्ड गर्छु होइन, साउन्ड चाहिँ धेरै आउँदैन होला है त पानी पर्नुजेलसम्म चाहिँ। झन् ठुलो पऱ्यो फेरि, अब हामीहरू सिधै पोखरामा गएर भेट्छौँ होला है त गाइस। निस्किन लाग्यो हो, पऱ्यो ठुलो पऱ्यो त, अनि फेरि म बस्न लाग्यो, निस्किन र बस्न लाग्यो मात्रै भनिरहेको छु म होइन। बट हेर न यत्रो ठुलो पऱ्यो, त्यसले त भिजाउँछ भिजाउँछ होइन, के जानु होइन। अब रहन्छ अनि जाउँला, के आयो ढिला छैन, भर्खर 1:30 भयो, अब 1 घन्टामा पुगिहाल्छ, आनन्दले जाउँला न होइन, बेलुका बस्ने गरी त जाने हो पोखरा, ठिकै छ। ल गाइज निस्क्यौँ हामी चाहिँ अब। सो गाइज यो पानीमा यसरी हिँड्नु चाहिँ यो मेरो बिगेस्ट मिस्टेक हुनेवाला छ होइन, किन चाहिँ अगाडि थाहा पाउनुहुन्छ है। पानी रोकियो नामै लिएन, 2 बजिसक्यो, अनि 12:30 भन्दा नि अलिक कममा आइपुगेको यहाँ 2 बज्यो। अब चाहिँ भएन, भिजो भिजो। Guys, we are at Pokhara. As you can see, उता पोखरा लेखेको देख्न सक्नुहुन्छ। 3 बजेर 8 मिनट गयो। हामी वहाँबाट हिँड्दाखेरि 2 बजेर 3 हो कि 4 मिनट गएको थियो। भनेपछि 1 घन्टामा आयौँ। भनेपछि हामी 1 घन्टा पानी नपर्दै भए आइपुग्छ यार पोखरा मजाले। हामी 2 घन्टा बस्यौँ त्यहाँ पानी कुरेर। अह जय शम्भो। पोखराले welcome गर्यो यसरी गाइस। सबै भिजिसक्यो, के नै बाँकी छ र नभिज्नलाई। हे प्रभु। सो अहिले चाहिँ सबै भिज्यौँ, बाइक यहाँ पार्किङ गरी नभिजेको केही छैन। जाडोले मान्छे काम्ने जस्तो भइसक्यो। पानी हेर यस्तो छ, सब भिज्यो सब। मेरो वालेट, मेरो साइड ब्यागमा यहाँ फोन सोन हालेको थिएँ, सब भिज्यो।
सो अघि मैले भनेको थिएँ नि पानीमा हिँड्नु मेरो बिगेस्ट मिस्टेक थियो भनेर। बिगेस्ट मिस्टेक चाहिँ मेरो यही थियो होइन। मेरो साइड ब्यागमा मेरो आइफोन 12 र 14 थियो, दुइटै पानीले पुरै भिजाएको थियो। एन्ड त्यो बेला त मेरो दुइटै फोन मजाले चलिरहेको थियो, बट बेलुका भइसकेपछि चाहिँ बेलुकातिर मेरो 14को डिस्प्ले झिमिक झिमिक गर्न थाल्यो, अनि झिमिक झिमिक हुन थाल्यो। अनि भोलिपल्ट चाहिँ मेरो 14को डिस्प्ले फुल्ली गयो। अनि आइफोन 14को डिस्प्लेको प्राइस 20,000 भन्दा माथि छ होइन। सो मलाई चाहिँ ठुलै फट्का लागेको छ यो पानीले। सो तपाईँहरूले पनि यस्तो मिस्टेक चाहिँ नगर्नु होला है।
अब ठिकै छ, यहाँ चिया भने चिया खान्छौँ, अनि त्यति बेलासम्म मम्मी र दिदी पनि आइसक्नुहुन्छ होला, अनि होटेलहरू हेर्छौँ, अनि त्यसपछि होटेलमा गएपछि फ्रेस भएपछि मात्रै कुरा गर्न सक्छु म। अहिले कुरा गर्ने लायकको छैन म अहिले।
सो हामी चाहिँ आइसकेको छौँ होटेलमा। बल्ल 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 आमामामा यस्तो भिजियो यस्तो भिजियो के भन्नु कुरा। यहाँ हेर न पैसै पैसा सुकाएको छ भिजेर यहाँ। अब धेरै त थिएन होइन, अलि कति भए पनि भिजेको छ। अनि हात हेर यहाँ पुरै चाउरी परे, पुरै हात पुरै चाउरी परे। यस्तै भयो। अब हामी एकछिन यहाँ बस्छौँ अनि बेलुका बेलुका भएपछि चाहिँ हामीहरू जान्छौँ पोखराको लेक साइडमा टक्क फेवा तालमा। एन्ड के के गरिन्छ त्यो बेलुकै थाहा हुन्छ। अहिलेको लागि चाहिँ यो भिडियो यति नै, बाई।